चाहिँ एउटा नोटिस आएको रहेछ हैन, जुन इपिएस कोरियाबाट आजको डेटमै रहेको छ। र अब यहाँनिर के छ भन्दा जुन यो म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा जति उत्तीर्ण हुनुभयो त्यो उत्तीर्ण भइसकेपछि चाहिँ तपाईँको स्किल टेस्ट हुन्छ, तपाईँलाई थाहा नै छ हैन। त्यसको लागि चाहिँ आवश्यक हामीलाई के के कागजातहरू चाहिन्छ हैन, त्यो रिलेटेड नै कुरा छ। अब यहाँनिर अरू नोटिस चाहिँ मैले खासै यो पढ्दिनँ हैन, तपाईँले पढ्न नै सक्नुहुनेछ। मेन चाहिँ हामीलाई यहाँनिर अब कतिजना साथीहरू एकदमै कन्फ्युजन भएको देखेँ मैले हैन, जुन कागजपत्रहरूमा हैन के के पेस गर्ने त नि हामीसँग त छैन, फेरि अब त्यो नभएको केसमा चाहिँ के गर्ने हैन, त्यो अनुसार चाहिँ मैले हजुरलाई चाहिँ यो भिडियो बनाउँदैछु हैन। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र अर्को कुरा चाहिँ तपाईँले यदि यो जुन स्किल टेस्ट रहेको छ त्यसको लागि चाहिँ तपाईँले आफूसँग भएको कागजातहरू चाहिँ कहिले पठाउनुपर्छ भन्दा जुन चैत्र मसान्तरभित्रसम्म चाहिँ तपाईँले पठाइसक्नुपर्नेछ भनेर यहाँनिर पनि भनेको छ है त। अब तपाईँले आफू पर्सनल्ली गएर पठाउन नि मिल्यो, एज अ भिजिट गरेर दिन पनि मिल्यो हैन, पठाउनुभन्दा पनि। अनि तपाईँले मेलमा चाहिँ पठाउन पनि मिल्यो के हैन, तपाईँले आफ्नो डकुमेन्टहरू सकभर चाहिँ तपाईँ भिजिट गर्दा बेटर है। ओके, अब यहाँनिर अलिकति बुझौँ जुन यो संलग्न गरी पेस गर्नुपर्ने कागजपत्रहरू के के छन् भन्ने कुरामा चाहिँ हैन। यो न्यूनतम स्नातक, junior college graduate, bachelor degree अथवा सो सरह भएको हैन, प्रमाण नभएमा तल्लो योग्यता भए पनि इमेल गर्नु नपर्ने भनेको छ। यदि तपाईँसँग यो प्रमाण छैन भने त्यस्तो केसमा चाहिँ तपाईँले इमेलै गर्नुपर्छ भन्ने चाहिँ छैन भनेर भनेको छ। 10 पास हुनुहुन्छ भने पनि डकुमेन्टहरू ल्याउँदा चाहिँ भयो, तर अब अनिवार्य नै हुन्छ भन्ने चाहिँ भएन यसमा हैन। अनि अर्को चाहिँ जुन यो आवेदन दिएको सम्बन्धित क्षेत्रमा कोरिया वा नेपालमा कम्तीमा 120 घन्टाको सिप तथा व्यावसायिक तालिम लिएको भनेर भनेको छ। यसको मतलब तपाईँले सिटिइभिटीबाट कुनै त्यस्तो व्यावसायिक तालिम लिएर हैन, 120 घन्टाको तालिम लिएर चाहिँ त्यो तपाईँसँग डकुमेन्ट छ भने चाहिँ तपाईँले दिने हो, नत्र भने यो डकुमेन्ट पनि चाहिँदैन है, हजुरले ढुक्क भएर बस्दा हुन्छ। अनि अर्को भनेको छ जुन यो आवेदन दिएको सम्बन्धित क्षेत्रमा तपाईँले तालिम लिएर एनएसटिबीबाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेर प्रमाणपत्र दिएको छ भने त्यस्तो केसमा चाहिँ तपाईँले त्यो प्रमाणपत्र ल्याउनु भयो भने चाहिँ थप केही अङ्कहरू चाहिँ प्लस पोइन्ट हुनेछ भन्ने हो। अब यसमा यदि तपाईँको छैन भने त्यो केसमा पनि तपाईँले दिनु परेन के हैन, हजुरले यहाँनिर बुझ्नुभयो होला। अनि अर्को यो 4 नम्बरमा जुन यो आवेदन दिएको सम्बन्धित क्षेत्रमा नेपाल वा कोरियामा कम्तीमा 1 वर्ष काम गरेको अनुभव भएको प्रमाणपत्र भयो भने नि ठिक छ हैन, नभएको केसमा चाहिएन। अनि E8 seasonal भिजाको हकमा 5 महिना अथवा बढी कार्य गरेको त्यस्तो अनुभव छ भने त्यस्तो केसमा पनि तपाईँले डकुमेन्टहरू छ भने पेस गर्नु पर्यो अथवा मिल्यो। यदि छैन भने तपाईँले डकुमेन्टहरू यो अनिवार्य दिनुपर्छ भन्ने चाहिँ छैन। यदि भएको साथीहरू हुनुहुन्छ भने कृपया लैजानु होला, तपाईँलाई चाहिँ प्लस पोइन्ट हुन्छ अथवा अङ्क चाहिँ केही बढी पाउनुहुनेछ स्किल टेस्टमा, तपाईँलाई चाहिँ यो प्लस पोइन्ट हुनेछ, यसरी चाहिँ बुझ्नु होला है त। अर्को कुरा भनेको अब यो बाहेक तपाईँसँग अरू कागजपत्रहरू छ भने तपाईँले लग्न मिल्यो, यदि छैन भने तपाईँको आफ्नो ग्रेजुएट हैन जति पढ्नु भएको छ त्यसको चाहिँ डकुमेन्ट लिएर चाहिँ जाँदा भयो है त। अब यहाँनिर अलिकति भनेको छ पेस हुन आएका कागजातहरू उपरसङ्घका लागि वैधता परीक्षण गर्न शाखाले सो प्रमाणपत्र जारी गर्ने निकायसँग चाहिँ समन्वयन गर्न सक्नेछ भनेको छ हैन। यसको चाहिँ तपाईँले सक्कल र अनिवार्य रूपमा दोस्रो चरणको स्किल टेस्टमा पनि तपाईँले लिएर आउनुपर्छ भनेर भनेको छ है त यहाँनिर। अब यसको मतलब चाहिँ तपाईँले यहाँनिर जति पनि यो चारवटा कुराहरू दिएको छ, यो चारवटा कुरामा चाहिँ तपाईँसँग जे जे छ यदि छ भने त्यो चाहिँ ओरिजिनल तपाईँले यो मेलमा पठाइदिँदा हुने भयो हैन। तपाईँले राम्रोसँग बुझ्नुहोला। यसमा जिमेल गरिदिए भइहाल्यो। अनि जब यो तपाईँसँग डकुमेन्ट भएको मात्रै जिमेल गर्नु होला है त। यदि तपाईँसँग छैन भने त्यस्तो केसमा चाहिँ म फेक बनाएर पनि हाल्छु भन्ने हिसाबले सोच्नु होला, त्यो चाहिँ नसोच्नु होला। किनकि यहाँनिर भनेको छ कि हामीले चाहिँ सम्बन्धित जुन तपाईँले फोटो पठाउनु हुनेछ त्यही निकायसँग पनि समन्वय गर्न सकिन्छ। त्यो केसले फेरि भोलि अलिकति केही तलमाथि भयो भने अप्ठ्यारो पर्ने भनेको तपाईँहरूलाई हो, त्यो भएर चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है त। सो बुझ्नुभयो होला। मेन कुरा अब यहाँनिर अरू त्यस्तो केही पनि छैन, तपाईँले बुझ्ने भनेको त्यति नै हो है त। अब तपाईँले यहाँनिर चाहिँ मसान्तरसम्म भनेको छ, चैतको मसान्तरभित्र तपाईँले चाहिँ यो डकुमेन्टहरू लगेर अथवा मेलमा चाहिँ पठाउँदा हुन्छ है त। हजुरले बुझ्नुभयो होला। सो अब यहाँनिर अरू त्यस्तो कुनै केही पनि छैन है त साथीहरू, अलिकति बुझ्नुपर्ने मेन कुरा भनेकै त्यही नै हो। र तपाईँको अब ग्रेजुएट सर्टिफिकेट भए लग्दा भयो, अथवा पेस गर्दा भयो, नत्र अरू डकुमेन्टहरू छैन भने चाहिँ पेस गर्नु परेन है त। सो आशा छ हजुरले यो भिडियोबाट पक्कै पनि यो स्किल टेस्टको बारेमा के नोटिस आएको रहेछ भन्ने कुरा जानकारी पाउनुभयो होला भन्ने मैले आशा राखेँ। पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला र अरू साथीहरूलाई पनि जति सक्दो यो सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिराख्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै जस्तो फेरि अपडेट आएछ भने पक्कै म जानकारी गराउने नै छु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला है त। हस्, बाई बाई।